सब्स्क्राइब गर्नुहोस् एसएन टेक न्युजलाई र बेललाई थिच्नुहोस् नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनलाई।
नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। त साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई देखाउन गइरहेको छु कि कसरी तपाईले तपाईको मोबाइलमा 100 जिबी अथवा त्योभन्दा नि बढी मेमोरी तपाईको मोबाइलमा बनाउन सक्नुहुन्छ। यो कुनै झुटो होइन, यो रियल हो। म तपाईलाई यो भिडियोमा प्रमाणित गरिदिन्छु। यो भिडियोलाई अन्त्यसम्म एकचोटि अवश्य नै हेर्नुहोला। यदि तपाईको मोबाइलमा 4 जिबी, 8 जिबी, 16 जिबी अथवा 32 जिबी मेमोरी छ भने तपाई केही फोटोहरू खिच्नुहुन्छ, केही भिडियोहरू डाउनलोड गरेर राख्नुहुन्छ र तपाईको मोबाइलको मेमोरी केही दिनमै फुल हुन्छ र तपाई नयाँ भिडियो डाउनलोड गर्नको लागि तपाईलाई समस्या हुन्छ कि त तपाईले तपाईको मोबाइलको पुरानो भिडियोहरू डिलिट गर्नुहुन्छ अथवा नयाँ मेमोरी किन्न जानुहुन्छ। त साथीहरू, तपाईले कुनै नयाँ मेमोरी किन्नु पर्दैन, किनभने तपाईले तपाईकै मोबाइलमा 100 जिबी अथवा त्योभन्दा नि बढी मेमोरी प्रयोग गर्न सक्नुहुन्छ र यो मेमोरी कहाँबाट र कसरी युज गर्ने तपाईले तपाईको मोबाइलमा सबै म यो भिडियोमा देखाउन गइरहेको छु। त साथीहरू, यो भिडियोलाई एकचोटि अन्त्यसम्म अवश्य नै हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरसँग मेरो एउटा सानो रिक्वेस्ट छ। यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। बेललाई थिचेपछि आगामी दिनमा आउने मेरो भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई सब मोबाइल, कम्प्युटर र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीको साथ नयाँ नयाँ भिडियोहरू यो च्यानलमा हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईले तपाईको मोबाइलमा 100 जिबी मेमोरी पाउनको लागि तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ र त्यो एप्लिकेसनमा तपाईले 100 जिबी मेमोरी पाउन सक्नुहुन्छ। त साथीहरू, त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईले तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् DEGOOO type गरेर सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसनको यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ, माथि लेखेकै छ 100 GB free cloud drive from Degoo भनेर। यो एप्लिकेसनको रेटिङको कुरा गर्नुहुन्छ भने यहाँनिर तलतिर हेर्न सक्नुहुन्छ, यो एप्लिकेसनको रेटिङ चाहिँ 4.5 को छ, जुन चाहिँ एकदम राम्रो मानिन्छ। त्यसैगरी यो एप्लिकेसन 10 मिलियनभन्दा धेरै मान्छेले डाउनलोड गरेको छ। त साथीहरू, यो एप्लिकेसनको कमेन्ट पनि यहाँनिर हेर्न सक्नुहुन्छ, रिभ्यूहरू सबै मान्छेले यो एप्लिकेसनलाई चाहिँ राम्रो भनेछ। यो एप्लिकेसन चाहिँ एकदम राम्रो छ। त साथीहरू, यो एप्लिकेसन म पहिलेदेखि इन्स्टल गरेर राखेको छु। तपाई चाहिँ यहाँबाट यो एप्लिकेसन इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले साइन अप गर्नुपर्ने हुन्छ। यदि तपाई गुगल आइडीबाट साइन अप गर्न चाहनुहुन्छ भने तलतिर यहाँ हेर्न सक्नुहुन्छ साइन इन विथ गुगल, यहाँबाट पनि गर्न सक्नुहुन्छ। होइन भने यदि तपाईसँग इमेल आइडी छ भने यहाँनिर माथि इमेल आइडी र तल पासवर्ड हालेर पनि साइन अप गर्न सक्नुहुन्छ। म इमेल आइडीबाट साइन अप गर्छु। म यसमा इमेल आइडी र पासवर्ड हालिदिइसकेको छु। त्यसपछि यहाँनिर साइन अपमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको एकाउन्ट क्रिएट हुन्छ। एकाउन्ट क्रिएट भइसकेपछि तपाईको अगाडि यो एप्लिकेसनको यस्तो इन्टरफेस खुलेर आउँछ। त साथीहरू, म तपाईलाई सबभन्दा पहिला यो एप्लिकेसनको केही सेटिङ्सहरूको बारेमा जानकारी दिन्छु। त्यसपछि यो एप्लिकेसनमा कसरी 100 जिबी अथवा त्योभन्दा बढी मेमोरी प्रयोग गर्न सक्नुहुन्छ र कसरी तपाईको भिडियो, फोटो अथवा कुनै पनि तपाईको मोबाइलमा भएको फाइल्सहरू यहाँनिर स्टोर गरेर राख्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन्छु। त साथीहरू, सबभन्दा पहिला यहाँनिर माथि हेर्न सक्नुहुन्छ 3 डट, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ माथि 101.20 जिबी मेमोरी छ खाली। त साथीहरू, यो एप्लिकेसनले 100 जिबी मात्रै दिन्छ, त 1 जिबी कहाँबाट आयो फाल्तु, त्यो पनि म तपाईलाई यो भिडियोमा देखाउने छु। त साथीहरू, तपाई यहाँनिर मेमोरी थप्न पनि सक्नुहुन्छ। अझै मेमोरी कसरी थप्ने त्यो चाहिँ म पछि देखाउँछु। अहिले केही सेटिङ्सको बारेमा जानकारी दिन्छु। त साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ अपलोड, यसमा क्लिक गर्नुहोस्।
अब यहाँनिर हेर्न सक्नुहुन्छ फोटोज, भिडियोज, डकुमेन्ट्स र म्युजिक। यदि तपाईँ चाहनुहुन्छ कि तपाईले खिचेको फोटो, डाउनलोड गरेको भिडियो र कुनै पनि फाइल्सहरू तपाईले यहाँनिर अटोमेटिक तपाईको स्टोर होस् भनेर चाहनुहुन्छ भने यो सेटिङ्सहरूलाई तपाई अन गर्न सक्नुहुन्छ। तर म यो सेटिङ्स कहिले पनि अन गरेर राख्दिनँ, किनभने मलाई जुन फोटो, भिडियो र कुनै पनि फाइल्सहरू यहाँनिर स्टोर गरेर राख्नुहुन्छ त्यो चाहिँ म आफ्नो मर्जीले चुज गरेर यहाँनिर राख्छु। त्यस कारणले म यो सेटिङ्सहरूलाई अफ गरिदिन्छु। त्यसपछि ब्याक जानुहोस्। अब तलतिर यहाँनिर हेर्न सक्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ माथि ओन्ली अन वाइफाई, यो सेटिङ अहिले अन छ, यसलाई चाहिँ अफ गरिदिनुहोस्। त्यसपछि ब्याक आउनुहोस्। त साथीहरू, अब म तपाईलाई जानकारी दिन गइरहेको छु कि कसरी तपाई आफ्नो इच्छा अनुसार तपाईको मोबाइलमा भएको फोटो, भिडियोहरू यहाँनिर स्टोर गरेर राख्न सक्नुहुन्छ। त साथीहरू, त्यसको लागि यहाँ माथि थ्री डटमा फेरि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ फाइल्स, यो फाइल्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईको मोबाइलको मोडेल नम्बर देखाउँछ माथि, जस्तै मेरोमा एसुस छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ all files, documents, music, photos, top secret र भिडियो र डिलिटेड फाइल्स। अल फाइल्समा क्लिक गर्नुहुन्छ भने यहाँ तलतिर हेर्न सक्नुहुन्छ प्लस बटन, यसमा क्लिक गरेर फेरि माथि प्लस बटनमा क्लिक गरेर अब यहाँबाट तपाईले तपाईको मोबाइलमा भएको कुनै पनि फोटो, भिडियो अथवा कुनै पनि फाइल्सहरू यहाँबाट एड गरेर तपाई यहाँनिर अल फाइल्समा राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाई म्युजिकमा क्लिक गर्नुहुन्छ भने तल प्लस बटनमा क्लिक गरेर यहाँबाट तपाई चाहिँ कुनै पनि म्युजिक तपाईको मोबाइलमा भएको MP3हरू यहाँबाट अपलोड गरेर यहाँबाट राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाई फोटोमा क्लिक गर्नुहुन्छ भने यो फोटो फाइलमा के हुन्छ भने तपाईको यहाँ प्लस बटनबाट क्लिक गरेर फेरि माथि प्लसमा क्लिक गरेर यहाँबाट तपाईको मोबाइलमा भएको कुन फोल्डरमा तपाईको मोबाइलमा फोटो छ त्यो फोटोलाई चुज गरेर, जस्तै यो फोल्डरमा मेरो कुनै एउटा फोटो म एड गरेर देखाउँछु, यो फोटो एड गर्छु। फोटो अपलोड गर्नको लागि फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि माथि एड बटनमा क्लिक गर्नुहोस्। अब तलतिर हेर्न सक्नुहुन्छ यो फोटो अपलोड भइरहेको छ। यहाँनिर मैले अघि वाइफाई चाहिँ अफ गरेन, त्यसको लागि चाहिँ फेरि मैले वाइफाई अफ गर्नुपर्ने हुन्छ। यहाँबाट फेरि ओन्ली अन वाइफाईलाई अफ गरिदिन्छु। त्यसपछि अब तलतिर हेर्न सक्नुहुन्छ यो फोटो चाहिँ अपलोड भइरहेको छ। केही सेकेन्डमै यो फोटो अपलोड हुन्छ। यो फोटो अपलोड भइसक्यो। अब यहाँनिर हेर्न सक्नुहुन्छ फोटोमा गएर म तपाईलाई यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो अपलोड भइसकेको छ। त्यस्तै गरिकन भिडियो स्टोर गर्नको लागि भिडियो फोल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ प्लस बटन, यसमा क्लिक गर्नुहोस्। फेरि प्लस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर तपाईको मोबाइलको कुन फोल्डरमा भिडियो छ, कुन भिडियो तपाई त्यहाँ स्टोर गरेर राख्न चाहनुहुन्छ त्यो भिडियो यहाँबाट रोज्नुहोला। म यहाँबाट एउटा भिडियो अपलोड गरेर देखाउँछु। जस्तै यो भिडियो म अपलोड गर्छु। यो भिडियो अपलोड गर्नको लागि भिडियोमा क्लिक गर्नुहोस्, फेरि माथि एड बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ तलतिर अपलोडिङ your files, यो भिडियो चाहिँ अपलोड भइरहेको छ। यो भिडियो यहाँनिर अपलोड भइसकेपछि तपाईको मेमोरीबाट यो भिडियो डिलिट गरिदिए पनि, तपाईको मोबाइलबाट यो भिडियो डिलिट गरिदिए पनि यहाँबाट चाहिँ डिलिट यो भिडियो हुँदैन। यदि तपाई यो भिडियो फेरि तपाईको मेमोरीमा लिएर जान चाहनुहुन्छ भने त्यो पनि म अहिले तपाईलाई देखाइदिन्छु कसरी यो रिटर्न तपाई आफ्नो मेमोरीमा यो भिडियोलाई लिएर जान सक्नुहुन्छ। त साथीहरू, यो भिडियो यहाँनिर अपलोड भइसकेछ। यो भिडियो यदि यहाँ तपाई हेर्न चाहनुहुन्छ, यहीँनिर तपाई प्ले गरेर हेर्न चाहनुहुन्छ भने भिडियोमा क्लिक गरेर यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ।
साथीहरू, यस्तै तरिकाले यदि तपाईँ कुनै पनि मुभी डाउनलोड गर्नुहुन्छ, कुनै पनि भिडियोहरू डाउनलोड गर्नुहुन्छ अथवा कुनै पनि फोटोहरू चाहिँ खिच्नुहुन्छ भने तपाईको त्यो फोटो भिडियोहरू तपाईँ सबै तपाईको मोबाइलको मेमोरीबाट एड गरेर चाहिँ यहाँनिर स्टोर गरेर राखिदिनुहोस्। यहाँनिर तपाईसँग 100 GB या त्योभन्दा नि बढी मेमोरी छ, त्यो चाहिँ तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ र तपाईको भिडियो, फोटो अथवा कुनै पनि फाइल्सहरू यहाँनिर सुरक्षित राख्न सक्नुहुन्छ। साथीहरू, अब म तपाईलाई देखाउन गइरहेको छु कि कसरी तपाई चाहिँ 100 GB भन्दा बढी अझै थप मेमोरी तपाई यहाँनिर युज गर्न सक्नुहुन्छ। त साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरो मोबाइलमा 101.20 GB memory छ। यहाँनिर म मेमोरी 1 GB अझै थपेर देखाउँछु। यो मेमोरी थप गर्नको लागि अब यहाँनिर हेर्न सक्नुहुन्छ माथि लेखेकै छ earn 1 GB by viewing a sponsored video। त साथीहरू, यहाँनिर 1 GB थप प्राप्त गर्नको लागि यहाँनिर एउटा 30 सेकेन्डको भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ र त्यो भिडियो हेर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ वाच स्पोन्सरेड भिडियो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि एउटा 30 सेकेन्डको भिडियो प्ले हुन्छ र त्यो भिडियो चाहिँ तपाई 30 सेकेन्डसम्म नकाटिकन हेर्नुपर्छ र भिडियो सकेपछि थप 1 GB storage प्राप्त गर्न सक्नुहुन्छ। त साथीहरू, म यो भिडियोलाई हल्का ब्लर गरिदिन्छु किनभने मलाई कपिराइटको स्ट्राइक लाग्न सक्छ। त साथीहरू, यस्तै गरिकन यस्तै एउटा भिडियो हेर्न सक्नुहुन्छ र यो भिडियो एउटा भिडियो हेरे बापत तपाईले 1 GB प्राप्त गर्न सक्नुहुन्छ। यस्ता भिडियोहरू धेरै आउँछ यहाँनिर। त साथीहरू, म तपाईलाई अहिले फेरि देखाउँछु। अघि मेरो मोबाइलमा 101 GB थियो, अब चाहिँ 102 GB हुन्छ। यो भिडियो सकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ मेमोरी एड भइसक्यो, कङ्ग्रेचुलेसन्स भनेर देखाइसक्यो। अब यहाँनिर हेर्न सक्नुहुन्छ म तपाईलाई यहाँनिर देखाउँछु। अब यहाँनिर हेर्न सक्नुहुन्छ अहिले 102 GB storage भइसक्यो। त साथीहरू, यस्तै तरिकाले तपाई पनि थप मेमोरी यहाँबाट तपाई एड गर्न सक्नुहुन्छ। त साथीहरू, यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाई त्यहाँबाट डाइरेक्ट यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो हजुरलाई मन पर्यो होला। यदि यो भिडियो हजुरलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईको साथीहरूलाई पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईको मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र साथीहरू, हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। ल त साथीहरू, आजलाई यति नै। म फेरि आउँछु अर्को नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।